यही तथ्यका आधारमा सरकारले यस क्षेत्रको प्रवर्धन र विकासका निम्ति निरन्तर प्रयास गर्दै आइरहेको छ। सरकारको बिमाको पहुँच विस्तार गर्ने नीतिका साथै पशु तथा बाली बिमा, सहुलियतपूर्ण कर्जा बिमा र स्वास्थ्य बिमामा अनुदान दिने एवं बिमा सम्बन्धी सचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालनबाट अर्थतन्त्रमा यो क्षेत्रको योगदान क्रमशः बढ्दै गइरहेको छ। सरकारले लिएको नीतिगत प्रोत्साहनका कारण बिमाको दायरा क्रमशः विस्तार हुँदै गएको छ। वैदेशिक रोजगारी, म्यादी जीवन बिमा समेत गरी करिब 43-44% जनसङ्ख्या बिमाको दायरामा समेटिएको छ। बिमा क्षेत्रलाई प्रभावकारी र दिगो बनाई दुर्गम तथा न्यून आय भएका वर्ग लगायत समाजका सबै तह र कारोबारमा बिमा सेवाको पहुँच पुर्याउन बिमा साक्षरता अभियानलाई तीव्र बनाउन आवश्यक छ भन्ने म ठान्दछु। सरकार नागरिकको जीवन चक्रमा आधारित भएर बिमाको पहुँच विस्तार र सेवाको प्रभावकारिता बढाउन चाहन्छ। जोखिम न्यूनीकरणका माध्यमबाट उत्थानशील समाज र सुदृढ अर्थतन्त्र निर्माण गर्ने दिशामा निरन्तर क्रियाशील हुन चाहन्छ। बिमालाई सामाजिक सुरक्षासँग आबद्ध गर्ने गरी नीतिगत प्रबन्ध गरिनुको पनि तात्पर्य यही हो भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। स्वास्थ्य बिमा, लघु बिमा, कृषि बिमा, सहुलियतपूर्ण कर्जाको बिमा विस्तार, नियमनकारी निकायको नियामकीय क्षमतामा विकास, सरल र शीघ्र दाबी भुक्तानी प्रणालीको तीव्र विस्तार, बिमा जालसाजी नियन्त्रण जस्ता विषयलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयनमा ल्याएको छ। यसतर्फ अझ आउने दिनमा अझ ध्यान दिइनेछ भनेर म यहाँलाई राख्न चाहन्छु। बिमाकरको जोखिम न्यूनीकरणका लागि जोखिममा आधारित सुपर्यवेक्षण प्रणाली लागू गर्ने, बिमा क्षेत्रको नियमनलाई सबल, प्रभावकारी र व्यावसायिक बनाउन नियामक निकायको क्षमता अभिवृद्धि गर्ने, पुनर्बिमाको संस्थागत क्षमता वृद्धि गर्ने, बिमाको लगानी योग्य रकमलाई सुरक्षित र प्रतिफलमुखी क्षेत्रमा लगानी गर्ने वातावरण तयार गर्ने जस्ता विषयलाई सरकारले प्राथमिकतामा राखेको छ। बिमा सम्बन्धमा अवलम्बन गरिएका अन्तर्राष्ट्रिय अभ्यासहरूलाई अनुसरण गरी आर्थिक, प्राकृतिक, सामाजिक एवं अन्य कारणबाट उत्पन्न हुने जोखिमलाई बिमाको दायरामा ल्याई वित्तीय जोखिम न्यूनीकरण गर्ने सन्दर्भमा यहाँले आयोजना गर्नुभएको यो कार्यक्रम सेकेन्ड नेसनल इन्सुरेन्स डिस्कोर्स 2025 फलदायी एवं उपयोगी हुनेछ भन्ने मेरो विश्वास छ। यही विश्वासका साथमा यस डिस्कोर्सले समग्र बिमा क्षेत्रको प्रवर्धन र सबलीकरणका लागि समेत ठोस सुझाव प्राप्त हुनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। यहाँहरूका बिचमा हुने छलफल र यहाँहरूले निकाल्नुहुने निष्कर्ष सरकारका लागि खास गरी बिमा क्षेत्रका नीतिहरूलाई अझ परिष्कृत गर्नका लागि, त्यसलाई समृद्ध तुल्याउनका लागि उपयोगी हुनेछन् भन्ने पनि म आशा गर्न चाहन्छु। यिनै भनाइहरूको साथमा म यो कार्यक्रमको भव्य एवं शानदार सफलताका लागि शुभकामना भन्न चाहन्छु। यो सामूहिक आयोजनाको लागि पनि म आयोजक साथीहरूलाई बधाई भन्न चाहन्छु र कार्यक्रमको सफलताको शुभकामनासँगै म आफू भने यो कार्यक्रमबाट बिदा हुने पनि अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।